गाडी पनि छैन, मान्छे पनि छैन। मेरो कोठामा बिजोग छ, 55,000 कोठा भाडा तिर्नु छ, घरबेटीहरूले मागिरहेछ, कहाँबाट ल्याएर दिने? मेरो पेटमा बच्चा पनि छ, म कसरी?
बच्चा पनि छ तपाईँसँग अहिले, गर्भवती हुनुहुन्छ तपाईँ?
मेरो पेटमा अहिले पेटमा बच्चा छ। सबै त उसको खुसीको लागि त्यहाँ अगल बगलको मान्छेलाई सोध्नु, दाइ पनि हुनुहुन्छ बर्थडेमा जाँदा 1,13,000को सुनको ब्रासलेट सधैँ तरी मैले बनाएर दिएको। दाइलाई पनि मैले बर्थडेमा बोलाएको थिएँ। अन्त मलाई त्योसँग बस्न छैन, मेरो सम्पत्ति जति छ मलाई फिर्ता दियोस्, म मेरो छोरी पालेर बस्छु र त्यसको नासो पेटमा हुर्किरहेछ, आएर के गर्ने कसो गर्ने गरिदिनु होला।
गर्न चाहन्छु। नमस्कार, हजुरको परिचय?
नमस्कार, मेरो नाम मिना श्रेष्ठ।
हजुर, तपाईँको आँखाबाट आँसु बगिरहेको छ, तपाईँलाई यति धेरै पीडा हुनुको कारण के हो?
मेरो श्रीमानले छोडेर जानुभयो होइन। म डिभोर्स गरेर बसेको महिला थिएँ,
तपाईँ एकल महिला हुनुहुन्थ्यो।
एकल महिला थिएँ, एउटा छोरी थिएँ, छोरीलाई पालेर बसिरहेको थिएँ, दोकान गरेर बसिरहेको थिएँ होइन।
तपाईँको जीवनमा एक्कासी त्यो एकजना व्यक्ति आयो, त्यो व्यक्तिको पनि प्रष्ट परिचय भन्नुहोस्।
उहाँको घर र मेरो माइती सँगसँगै थियो। उहाँको नाम हो सुरेश तामाङ हुनुहुन्छ होइन, सुरेश तामाङ हुनुहुन्छ।
तामाङ हो? सुरेश तामाङ भनौँ।
उहाँ म डिभोर्स गरेर बसेको थिएँ, मेरो घर थियो, घरमा पसल गरेर बसिरहेको थिएँ, राम्रो व्यापार थियो, नानीलाई राम्ररी बोर्डिङमा पढाइरहेको थिएँ। उहाँले ललाई पकाइ गरेन, तँलाई साथ दिन्छु, तँलाई माया गर्छु भनेर मलाई माया जालमा फसाउनु भयो।
तपाईँ एकल महिला सङ्घर्ष गरिरहेको, कुनै पुरुषले साथ सहयोग दिन्छु भनेपछि तपाईँलाई पनि आकर्षित हुनुभयो।
भनेपछि म उहाँसँग आकर्षित भएँ होइन। होला त नि, मलाई यसले माया गर्छ, मेरो छोरीको लागि भविष्यको लागि माया गर्छ भनेर उसँग आएँ। अनि उहाँलाई मैले भने, तपाईँको र मेरो जात मिल्दैन, तपाईँ भनेको कन्या केटा, म भनेको विवाहित, जात नमिलेर के हुन्छ, मन मिले भइहाल्यो नि भने। होला त नि भने। अनि यो घर के गर्ने त भन्दाखेरि उहाँले यो घर बेच, यहाँ नबस्ने, तँलाई अन्तै लगेर राख्छु भनेर भन्नुभयो। त्यो घर पनि मैले 15.5 लाखमा मेरै आमालाई मैले बेचेँ। बेचेर उहाँसँग आएँ। उहाँसँग आएर पनि उहाँले अर्कैको गाडी चलाइरहनु भएको थियो। एक वर्ष उहाँको गाडी चलाएर पनि म अर्काको गाडी चलाउँदिनँ, मलाई गाडी किनिदे भन्नुभयो। मैले 8 लाख रुपियाँ क्यास दिएर गाडी किनिदिएँ। मैले उसलाई 5 लाखको सुन पनि बनाइदिएँ। उहाँको ऋण थियो, ऋण पनि तिरेँ।
कति लाख तिर्दिनु उहाँको ऋण?
उहाँको क्यास ऋण तिरेको भनेको मैले 1,04,000 गाउँकै मान्छेलाई तिरेर आएको हो।
तिर्नुभयो।
आएर यहाँ आएर के अरे विराटनगरमा 9 महिना राख्नुभयो, त्यसपछि इटरी लबिपुरमा ल्याएर राख्नुभयो। राम्रै थियो, राम्रै थियो। गाडी किनिदिएँ मैले, एउटा गाडी किनेँ 2348 गाडी, त्यो बेच्नुभयो। त्यो बेचेर फेरि 69 8 ख 6903 गाडी किन्यो। बुढाबुढी गएर काठमाडौँ गएर गाडी किनेर 8 लाख रुपियाँ क्यास तिरेर मैले लिएर आएँ गाडी होइन। ल्याएर महिना महिनामा किस्ता मै लगाउँथेँ होइन। राम्रै थियो, उहाँको र मेरो सम्बन्ध पनि राम्रै थियो। अनि पेटमा गर्भ आएन भनेर औषधि पनि गर्नुभयो उहाँले। विराटनगरको प्रियङ्का मिश्र भन्ने म्यामसँग गएर औषधि 7,000को औषधि ल्याएर खाएँ। खाएर मेरो पेटमा फेरि गर्भ आयो। गर्भ आएपछि त अनि उहाँले भन्यो, गर्भ आएपछि त फेरि भनेको अहिले बच्चा नपाउने फ्याँक भन्यो। जतिखेर नि बच्चा गर्भ आयो फ्याँक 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 भन्ने, कोही बेलाको बोली कोही बेलाको के हुन्छ। त्यसो भनेपछि ब्लड देखा पऱ्यो। हतार हतार लगेर मलाई हस्पिटलमा भर्ना गर्यो। भर्ना गरेपछि क्युरेट पनि गर्यो, ठिकै छ, क्युरेट गर्नु गर्यो। जब मेरो बुढालाई इच्छा छैन भने म किन पाउनु भनेर त्यो पनि भयो, ठिकै थियो। त्यो बच्चा फालेपछि फेरि म सँगसँगै गाडीमा हिँडेँ 8 महिना सँगसँगै गाडीमा हिँड्दा कमाइ, गाडीको कमाइ राम्रै थियो। मैले नानीलाई कोठामा छोडेर नानीको पढाइलाई केही मतलब नगरेर मेरो बुढालाई सुधार्न सकिन्छ कि भनेर म सँगसँगै हिँडेँ, तैपनि मैले सुधार्न सकिनँ। अनि म मङ्सिरदेखि 79 साल चैतको 3 गतेदेखि म गाडीमा हिँडेँ। 79 चैतको 3 गते म गाडीमा हिँडेदेखिबाट अनि 80 साल मङ्सिरको 25 गतेदेखि म घरमा बसेँ। घरमा बसेपछि नि होला त नि राम्रै होला होला भन्यो, घरमा नआउने, पैसा पनि किस्ता हाल्नु पर्यो भने त्यस्तै जताबाट हुन्छ नि त्यस्तै किच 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 गरेँ। मैले फेरि मेरो ब्याङ्कमा सुन राखेको थिएँ 5 तोला, त्यो सुन फेरि गएर निकालेर ल्याएर
त्यो पनि तिर्नुभयो।
5 तोला सुन निकालेर मेरो नानीको सिक्री मेरो सबै गरेर।
हुन्छ, कन्ट्रोल गर्नुहोस् आफूलाई। तपाईँलाई धेरै पीडा भएको छ, हामी महसुस गर्छौँ। यस मानेमा पनि हामी तपाईँको दुःखलाई सम्पूर्ण दर्शकमाझ हामी यो हेर्नुहोस् दर्शकवृन्द, आफ्नो पीडा पोख्नलाई पनि गाह्रो भइरहेछ, सम्हाल्नुहोस् दिदी तपाईँ। त यो गाह्रो छ नेपाली समाजमा हेर्नुहोस्, कोही श्रीमान पीडित, कोही श्रीमती पीडित, हामीलाई बाध्यता छ। अब यी पीडित, यी दुःख, यो गुनासो कहाँ गरेर राख्ने? न अदालतमा राख्दा हुन्छ, न पुलिस प्रहरीलाई राख्दा हुन्छ, तर न्याय पाउने सम्भावना विरलै हुन्छ। यस मानेमा उहाँहरू मिडियामा आउनुहुन्छ। भन्नुहोस्, कन्टिन्यू तपाईँको आफ्नो कुरा निरन्तर राख्नुहोस्।
अनि सुन बेचे, सुन बेच्दा त्यो 5 तोला सुनको जम्मा आयो 3,30,000। 3,30,000 एउटा मान्छेसँग त्यो ब्याङ्कमा मैले 1.5 लाखमा धरोटी राखेको थियो। अब सुन निकालेर बेच भनेपछि मसँग पैसा त छैन, कहाँबाट ल्याउने? मैले फेरि चितवनकै मान्छेलाई एक घन्टाको लागि त्यो के अरे 1.5 लाख रुपियाँ पैसाको ब्याज मैले 5,000 तिरेको छु। त्यो 5,000 तिरेर ल्याएर सुन बेचेर त्यो मान्छेलाई फेरि मैले 1.5 लाख रुपियाँ तिरेँ। 1.5 लाख पनि पम्पको तेलको पैसा बाँकी रहेछ, त्यो 70,000 पनि तिरेँ। अनि 1 लाख रुपियाँ उसको खातामा आयो, उसले किस्ता के अरे गाडीको किस्ता हाल्नलाई हाल्यो। ठिकै छ, सुन भएर त के सुन चाँदी लाएर कोही ठुलो हुँदैन, सम्पत्ति भने त आज छ भोलि छ, माया भने त जिन्दगीभरको चाहिन्छ भनेर मैले उसको कारणले दाजुभाइ आमा बाउ इष्टमित्र सबै त्यागेँ।
हो,
ऊ भएर आएँ।
ऊ भने आफ्नो स्वार्थमा लिप्त भयो।
आज मेरो
तपाईँको सम्पत्ति, सुन, पैसा हुइन्जेल तपाईँलाई माया गरे जस्तो गरेको हो।
हो रहेछ। आज गाडी हुन्जेल जति कराए पनि जति झगडा गरे पनि मै बाटामा आउने, कहाँ छ र मेरो जाने ठाउँ भन्यो, हो त नि भन्यो। आज गाडी बुझ्दै जाँदाखेरि गाडी पनि छैन, मान्छे पनि छैन, मेरो कोठामा बिजोग छ, 55,000 कोठा भाडा तिर्नु छ, घरबेटीहरूले मागिरहेछ, कहाँबाट ल्याएर तिर्ने? मेरो पेटमा बच्चा पनि छ, म कसरी, मेरो पेटमा अहिले पेटमा बच्चा छ, म कसरी के गरी गर्नु?
बच्चा पनि छ तपाईँसँग अहिले, गर्भवती हुनुहुन्छ तपाईँ? कति महिनाको गर्भवती
यो महिनाले चाहिँ थाहा भएन।
जस्तै अनुमानित?
जस्तो चैतको 8 गते भएको,
ए चैतबाट, चैत वैशाख अहिले कुन महिना हो? 2 महिना, 2 महिनाको तपाईँ गर्भवती हुनुहुन्छ है।
चैतको अब 8 गते आयो नि 3 महिना हुन्छ।
तपाईँको घरमा भएको त्यो ठुलो चाहिँ बच्चा कति वर्षको छोरी हो?
नानी 66 सालको हो, 16 15 पुरा पुरा 16 लाग्यो, 10मा पढ्दैछ नानी।
पढ्दैछिन्। त यो 2 महिनाको गर्भवती श्रीमतीलाई छोडेर जाने पुरुष निकै निर्दय हुनुपर्छ। यो छोडेर गएको, धोका दिएको चाहिँ कति दिन भयो?
आज शुक्रबार जानुभएको।
सम्पर्कविहीन हुनुहुन्छ।
शुक्रबार 3:30 बजे के अरे यिनीहरूको के अरे मैले भने कि म अब त तेरो यस्तो कुरा थाहा पाएपछि अब म तँसँग बस्दिनँ, मलाई मेरो सम्पत्ति जति छ त्यति फिर्ता ले भनेर भन्यो। अनि घरमा यही केटीको विषयबाट,
झगडा भएको कारण चाहिँ के हो भनिदिनुहोस् त। त्यो कुन केटी कसरी बसेको त्यो पनि खुलाइदिनुहोस्, किनकि हामीले अन क्यामेरा राख्नु भएको छैन त्यो कुरा।
केटीको विषय मोबाइलमा छ,
ठिक छ, हामी त्यो फोटो पछि फेरि यहाँ पेस गर्छौँ।
केटीको विषयबाट हो। मैले फोटो थाहा पाएपछि केटीको विषयबाट भने गर्नुभयो उहाँले होइन, मैले तँसँग बस्दिनँ अब म
केटीसँगै अँगालो मारेर फोटो खिचेको देख्दाखेरि तपाईँले प्रश्न गर्नुभयो, के भन्नु उहाँले?
प्रश्न गर्नुभयो वा यो केटी त तपाईँसँग रहेछ त। मैले सोद्धाखेरि तपाईँलाई काठमाडौँमा वैशाखको 9 गते फोन गरेर सोद्धाखेरि मलाई छैन, होइन तैँले गर्न खोजेको के हो, तैँले गर्न खोजेको के हो भनेर भन्नुभयो होइन। पैसा उहाँले 17,000 पैसा लिएर जानुभयो त्यो मेन विदेशको लागि के अरे प्रोसेस चाल्नको लागि। ठिकै छ जानु नि त विदेश जानु, म यहाँ बसेर गाडीको किस्ता तिर्ने यताउता म गर्छु, घर बनाउनु पर्छ, अर्का घरमा कोठा लिएर बसेको छ भनेर भने उहाँलाई। उहाँ जानुभयो 7 गते बेलुकाको 6:30 बजे गाडी चढेर जानुभयो। त्यसपछि गएपछि शनिबार पनि फोन गर्नुभयो, मैले भ्याएन उठाइनँ। आइतबारको दिन फोन गरेर के भन्नुभयो कि पैसा सिद्धियो, म कसरी आउने कसरी खाने, गाडी भाडा पनि छैन, त चाहिँ जतिखेर न्यु खोज्छ भनेर भन्यो। तपाईँले रन्डीलाई लिएर गएको छ त म कसरी तपाईँलाई पैसा पठाऊ भन्दाखेरि तैँले त्यो पैसा कसरी सिद्धियो भन्दाखेरि मैले उडाएर सिद्धियो। कसरी उडाएर सिद्धियो भन्दा तेरो आमासँग यस्तो गरेर सिद्धायो भने
अपशब्द
आजसम्म मैले आमा भन्नु दिएको छैन।
होइन? घर बेचेको जम्मा पैसा कति थियो?
मैले क्यास घर बेचेको 15.5 लाखमा बेचेको।
15.5 लाखमा बेच्नुभयो। सुन गरगहना कति तोला थियो?
सुन मैले 5 लाखको उहाँलाई बनाइदिए हो, 8 5 13 लाख, 1,04,000 मैले उसलाई उसको के अरे ऋण तिर्दिएको हो।
भनेपछि तपाईँले एउटा श्रीमानलाई रुझ्याउनका लागि 25-30 लाख तपाईँले खर्च गरिसक्नुभयो।
सबै थोक मैले गरेको उहाँलाई, उहाँको इच्छा जति सबै पुरा गरेँ मैले। आफूभन्दा धेरै मैले जन्म दिने छोरीलाई टाढा गरेर उसलाई नजिक गरेको थिएँ। अनि मैले पैसा पठाइदिएँ होइन, मैले घरबेटी आमैसँग 5000 पैसा मागेर उहाँलाई मैले पैसा पठाएँ, तर मेरो नामबाट पठाएन। म यस्तो जिउको थिएँ, म जान सकिनँ। अनिल भाइलाई भने, अनिल भाइ जाउ न घर, भेनालाई आउने पैसा छैन र पठाइदियो भनेर पनि अनिल भाइलाई 5100 दिएर उसको खातामा पैसा हाल्यो। पैसा हालेपछि उहाँले झिक्यो झिकेन त्यो मलाई थाहा छैन। मैले मेन पावरलाई पनि फोन गरेर सोधेँ, यही केटी लिएर आएको थियो बहिनी भनेर भन्नुभयो। मेन पावरले पनि सबै त उसको खुसीको लागि त्यहाँ अगल बगलको मान्छेलाई सोध्नु, दाइ पनि हुनुहुन्छ बर्थडेमा जाँदा 1,13,000को सुनको ब्रासलेट सधैँ तरी मैले बनाएर दिएको। दाइलाई पनि मैले बर्थडेमा बोलाएको थिएँ, दाइ पनि दङ पर्नुभयो होला होइन।
अहिले यस पीडा भयो तपाईँलाई एकदमै, के गरौँ कसो गरौँ है?
मैले आजसम्म भात खाएको छैन, म ढलेरै हिँडिरहेको छु।
हो,
जतिखेर दाइलाई फोन गरेर भनेको छु के गर्ने दाइ, कसो नानी रोएर बसिरहेको छु, मम्मी के गरे कसो गरेर त्यो म मर्छ भनेर मेरो नानीले मलाई बित्ताभर पनि छोड्दैन। कहीँ गएको कसैको मोबाइलबाट फोन गर्छ, मम्मी कहाँ हो, अरू भने त्यस्तै हो। मलाई त्योसँग बस्न छैन, मेरो सम्पत्ति जति छ मलाई फिर्ता दियोस्, म मेरो छोरी पालेर बस्छु र त्यसको नासो पेटमा हुर्किरहेछ, आएर के गर्ने कसो गर्ने गरिदिनु होला।
एकदमै एकदमै यो तपाईँको स्वास्थ्य स्थिति मेन कुरो, तपाईँ दुई जिउको हुनुहुन्छ। महिलाको लागि दुई जिउ हुनु भनेको त सबै महिलालाई थाहा छ, त्यो एकदमै गाह्रो कुरा हो होइन? अब तपाईँलाई यसरी चाहिँ सुटुक्क भाग्ने अथवा सामान्य उल्टै चाहिँ होइन, आफ्नै गल्ती छ, उहाँले अब केटीसँग अँगालो मारेर अथवा सँगै फोटो खिचेपछि एउटा श्रीमतीले प्रश्न गर्नु त स्वाभाविक थियो नि होइन र?
मैले सोधेँ कि यो फोटो कसरी आयो भनेर सोधेँ। नानीले निकालेको फोटो उसले डिलिट गरिसकेको छ, बच्चालाई त चलाउनु त आइहाल्छ नि होइन। नानीले निकाल्यो नि मम्मी नानी आती मम्मी बाबा त अर्कै केटीसँग यस्तो पो रहेछ भनेर भन्यो नानीले। देखा त छोरी भनेर देखाए, हेर्दा त्यस्तो पो थियो। अनि मैले उसलाई भित्र बोलाएँ, ल आउनुहोस् त तपाईँ यो केटीसँग कसरी यस्तो गर्यो भन्दाखेरि उहाँले भन्नुभयो थाहा छैन कहाँबाट आयो कहाँबाट आयो, झर्की र फर्की गरेछ, लछाड र पछाड गरेर। मैले भने मलाई यस्तो जिउमा लछाड पछाड गऱ्यो भन्दा उनीहरूले घरमा
भनेपछि जो चोर उसकै ठुलो चोर।
कन्ट्याक्ट गर्नुभयो, घरमा कन्ट्याक्ट गरेर उताबाट तामाङ भाषाबाट कुरा गर्नुभयो, तर के गर्नुभयो थाहा छैन। ऊ तामाङ उताबाट कति बजी भन्दा यहाँबाट त 3:30 3:30 भनिरहनु भएको थियो, 3 3:30 भन्नुभएको थियो, ठ्याक्कै 3:30 बजी भाग्नुभयो। मैले 3:45 बजी थाहा पाउँदाखेरि टोइलेट गएको होला भनेर फर्केर आउँछ होला भनेर हेरेर जाँदा मान्छे छैन, गायब। 4 बजीदेखि अनि मैले खोज्न थालेको सारा संसार।
अब यत्रो दिनदेखि तपाईँ खानापिना पनि छैन, रातमा निन्द्रा छैन, दिनमा भोक तिर्खा छैन, तपाईँले अब आफूलाई नियन्त्रण गर्नुहोस्, सम्हाल्नुहोस् होइन?
मैले मेरो घरमा भात पनि
श्रीमानले यति धोका दिइसक्यो, माया त अझै छ होला तपाईँलाई,
माया त छ नि, त्यसको माया लागेर त मैले अहिलेसम्म केही पनि नगरिकन बसेँ। मैले मिडिया जान्छु भन्दा नि मैले आफै नानी जानु के अरे नानीले सबैले भनिरहेको थियो मिडिया जाने न बाबा फर्केर आउनुहुन्छ झ्यालबाट आएर बोलाउँछ कि भनेर उठ्यो हेऱ्यो छैन।
आश गर्नुभयो है। बाटो हेर्दा हेर्दै आज एक हप्ता बित्यो, तर फोन सम्पर्क म्यासेज केही छैन।
बाटो हेर्दा एक हप्ता बितिसक्यो, घरमा एक रुपियाँ पैसा पनि छैन, छैन छैन भन्दा छ, एक बोरा चामल चाहिँ छ, अरू केही पनि छैन घरमा।
छैन,
कोठा भाडा 55,000 बाँकी छ।
बाँकी छ, बिजोग छ, गाह्रो छ। हेर्नुहोस् त दर्शकवृन्द, यो सुन्दै हृदय विदारक छ। हेर्नुहोस्, तपाईँको श्रीमानलाई तपाईँले के भन्नुहुन्छ अन्तमा?
के भन्छु भन्न चाहन्छु नि, तपाईँ जहाँ हुनुहुन्छ कन्ट्याक्टमा आउनु, राम्रोसँगले बस्न मन छैन भने राम्रैसँगले सल्लाहले छुट्यौँ होइन, त्यही भन्न चाहन्छु। त्यो त मैले बनाउनु पर्ने, उसको बाउले पनि छोडेर गयो। आज म
यो पेटको बच्चा उहाँले जिम्मा लिनुपर्छ।
जिम्मा लिनु पर्यो के अरे हो कसो।
फेरि एकचोटि उहाँको नाम, हुलिया सबै कुरो बताइदिनुहोस् तपाईँले।
उहाँको नाम सुरेश तामाङ हुनुहुन्छ।
तामाङ कस्तो हुलियाको हुनुहुन्छ?
गहुँ गोरो कालो रातो, हाइट कस्तो छ?
कस्तो हाइट 5.5 फुट होला, अनि गोरो भने गोरो नि।
रातो वर्णको हुनुहुन्छ, रातो वर्णको हुनुहुन्छ।
सुरेश तामाङजी, तपाईँको श्रीमतीले सम्पूर्ण गुनासोहरू हाम्रो अफिसमा आएर राखिसक्नु भएको छ। यथाशीघ्र उहाँलाई चाँडै सम्पर्क गरेर आउनुहोला, अन्यथा तपाईँलाई मिडियाले पनि खोजिरहेको छ र प्रहरीले पनि खोजिरहेको छ। तपाईँले एक महिलाको जिन्दगीमाथि यसरी बर्बाद गरिरहन तपाईँले कदापि पाउनुहुन्न। उहाँलाई जसरी हुन्छ सम्पर्कमा आएर उहाँको वास्तविकता र उहाँको समस्याबारे तपाईँले समाधान गरिदिनुहोला, अन्यथा तपाईँलाई हामी निरन्तर खोजिरहनेछौँ।